Miami this. Come in Miami again.
Sabina पनि हामी लाइभमा छौँ।
नमस्कार, म सबिना चौलागाई। आज नेपाली साहित्य समाज न्युजिल्यान्डका कार्य समितिका सचिव तथा यस कार्यक्रमको सहकर्ता भएर म यहाँहरूमाझ उपस्थित भएको छु। आज हामी नेपाली साहित्य समाज न्युजिल्यान्ड संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूको एकल रचना वाचन कार्यक्रम लिएर आएका छौँ। अब कार्यक्रमलाई सर्वप्रथम अगाडि बढाउनुभन्दा अगाडि म आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै क्रममा आजको यस कार्यक्रमको शोभा बढाइदिई आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
नमस्कार।
अब यसै गरी आसन ग्रहणकै क्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुन यस नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आफ्नो आसन ग्रहणकै क्रममा यस नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार बाबुराजा महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you.
यसै गरी यसै संस्थाका सल्लाहकारज्यू कमल प्रसाद श्रेष्ठज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म एउटा हाल्ने समातेर रहेछ एउटा।
हजुर, धन्यवाद सर। यसै गरी आसन ग्रहण गरिदिनु हुन यसै नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकारज्यू डाक्टर भोला प्रधानज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा यसै संस्थाका सल्लाहकार श्रीधर बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल।
हजुर, धन्यवाद। आजको रचना कार्यक्रममा रचना वाचन गर्न गइरहेका
युवराज सर पनि आउनुभएको छैन।
हजुर, माफ गर्नुहोला, मैले देखिनँ। यसै गरी हाम्रा यसै संस्थाका उपाध्यक्ष युवराज भण्डारीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
यसै क्रममा मैले कसैलाई छुट्याएँ या केही गल्ती भएमा मलाई माफी गरिदिनु होला। त्यसैले अब पछि जोडिनु हुने सम्पूर्ण महानुभावहरूलाई, साहित्य प्रेमीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्यको रहेको छ। आजको कार्यक्रममा रचना वाचन गर्न गइरहनुभएका नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई शुभकामना राखिदिनु हुन म नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार डाक्टर भोला प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। डाक्टर भोला सर।
माइक म्युट छ।
म्युटमा छ माइक।
भयो, आयो?
आयो, आयो।
भयो, भयो एकदम।
ल, उपस्थित सबैजना मेरो नमस्कार र स्पेसल नमस्कार दाजु पशुपति कर्माचार्यज्यू। आज तपाईँको चाहिँ एकल वाचन कार्यक्रममा सम्मिलित हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। यस्तै कार्यक्रमहरू फेरि फेरि पनि सुन्न पाओस्। तपाईँको धेरै कृतिहरू छ भनेर मलाई थाहा छ, तर यसरी सुन्नुला जस्तो लागेको थिएन, आज चाहिँ सुन्न पाइयो। यो धेरै राम्रो होस्, राम्रो होस् र फेरि राम्रो होस् र यस्तो आइरहोस्। धन्यवाद।
धन्यवाद डाक्टर भोला प्रधानज्यू। आजको हाम्रो अब कार्यक्रमको हामी अर्को भागमा आइपुगेका छौँ र हाम्रो कार्यक्रम चाहिँ आज तीन चरणमा रहेको छ र पहिलो चरणको कार्यक्रममा यसै संस्थाका संस्थापक पशुपति कर्माचार्य, संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई आफ्नो चारवटा रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुरु गरिदिउँ मेरो रचना वाचन।
हजुर।
हामी न्युजिल्यान्डका हामी समस्त दाजुभाइहरू, खास गरेर साहित्य प्रेमी दाजुभाइहरू, हामी भेटेको करिब 10 वर्ष भयो। जानी नजानी यो साहित्यमा क ख जस्तै लेख्दै आएको 10 वर्ष धेरै भयो। अब खास आएर वीरेनजीको पालोमा यसलाई विस्तृत गरियो, यो खुसीको कुरा हो र अझ विस्तृत गर्दै जाउँ र हाम्रो पनि यसो सकेको सहयोग हामी पनि गर्छौँ भन्दै मेरो कविता वाचन सुरु गर्न चाहन्छु। सबभन्दा पहिले एउटा कविता म वाचन गर्न लागेको छु, त्यो हो नरसंहार। आमाको काखमा सानो बालकहरू खेल्छन्, हाँस्छन्, नाच्छन्, दुध चुस्छन्, खुसी हुन्छन्। यी धरतीका फुलहरू हुन् जुन आह्लादित हुन्छन् ती बालकहरूको खुसी देखेर, जुन आह्लादित हुन्छन् ती बालकहरूको खुसी देखेर आमाको अनुहार उज्यालो बन्छ, आमाको अनुहार उज्यालो बन्छ। उता गाजामा आमाको काखमा दुध चुस्नै नपाई आमासितै मसानमा परिणत हुन्छन् धेरै बालकहरू। युक्रेनमा 5-7वटा लास जम्मा गरी फोटो खिच्छन् र त्यसमा अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिसको नजर पुग्छ। यता नजर पुग्छन्, यता अल सिफा अस्पतालमा बम बारुदले जलिरहँदा कोही आएन, समुच्चो अस्पतालले जलिरहँदा कोही आएन। त्यहाँ कति हताहत भयो, कति के भयो थाहा छैन। यो कस्तो समाज, अन्यायको पराकाष्ठा। कहिले पाउला न्याय ती बालकहरू, बुढाबुढी, जवानहरूले जो आमा भन्न नपाउँदै मरिरहेछन्। गाजामा नरसंहार भइरहँदा पश्चिम एसियाली देशहरू कहाँ थिए मलाई थाहा भएन। दक्षिण अफ्रिकी देशको मानवता विरोधीको अपराधमा, दक्षिण अफ्रिकी देश जो मानवता विरोधीको अपराधमा अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसको आँखा खुल्यो। आँखा खुल्यो। अब हेर्नु छ मातृभूमि खोसेका मान्छेहरू, अब हेर्नु छ मातृभूमि खोसेका मान्छेहरू दिन हजारौँको सङ्ख्यामा आफ्नो जीवन आहुति गरिरहेछन्। वर्षौँदेखि बिउ मास्ने प्रयासको बदला झन् मानव बस्ती भइलन्दछ। त्यसैले ज्यादै दुःख र कष्टको बावजुद पनि एक दिन पालेस्टाइनहरूको अस्तित्व अवश्य स्वीकार गर्नुपर्नेछ। धन्यवाद। यो एउटा मेरो। त्यसपछि ए जुन, तिम्रो सौन्दर्य र मादकताबाट मोहित भई, तिम्रो सौन्दर्य र मादकताबाट मोहित भई फुलहरू एकटकले निहालिरहेछ तिमीलाई। ए जुन, तिम्रो सौन्दर्य र मादकताबाट मोहित भई फुलहरू एकटकले निहालिरहेछ तिमीलाई। चराहरू आफ्नो गुडमा गइसकेपछि बिस्तारै आफ्नो हँसिलो अनुहार लिएर देखा पर्छौ तिमी। तिमी दयालु हौ, प्राणी मात्रमा माया करुणाले प्रकाश बिछ्याई रातभर जागा रहन्छौ। कहिलेकाहीँ तिमी बादलभित्र धेरै बेर लुकी साउती गर्छौ। कहिलेकाहीँ तिमी बादलभित्र धेरै बेर लुकी साउती गर्छौ र थकित मुद्रामा बाहिर निस्कन्छौ। तिमी नदेख्दा दुःख लाग्छ र छालहरू निराश हुन्छन्। सबै प्राणी निराश हुन्छ वास्तवमा। बिस्तारै तिम्रो आगमनपछि सबै हर्षित हुन्छन् र छाल हतार तिमीलाई भेट्न छालहरू आउँछन्, भेट नभएपछि निराश भएर जान्छन्। घामका किरणलाई भेट्न आतुर तिमी, घामका किरणलाई भेट्न आतुर तिमी लगतै घाम गइसकेपछि अनवरत रूपमा घामलाई पछ्याइरहन्छौ र निराश भएर जाने गर्छौ तिमी। धन्यवाद। अर्को एउटा छ पानीको थोपा कर्कलामा।
कर्कलाको पातमा अलिकति पानी एक ढिक्का भएर हिरा झैँ टल्किरहन्छ। कर्कलाको पातमा अलिकति पानी एक ढिक्का भए हिरा झैँ टल्किरहन्छ। टल्किरहेको त्यो पानीलाई यसो छुनासाथ हिसी परेको सानी बालिका जस्तै छचल्किन्छ। मलाई उनको त्यो चुलबुलेपन हेरिरहन मन लाग्छ। पानी सभ्यताको सूचक, त्यो भित्रको दिव्य चमक वास्तवमा शक्ति त हो नि। कहिले त्यो अलिकति पानी धरतीको माटोसित मिल्छ त कहिले बाफ बनी बादलसित मिल्न पुग्छ। सबैसित मिल्ने उसको गुण मान्छेलाई कहाँ सिकेर? भिजेको माटोमा तिमीलाई के अन्न छ र त? केही दिनपछि नै त्यो अन्न मुना भएर हाँसेर आइपुग्छ। पछि त्यो मुना तिम्रो खजाना बन्छ। हिमाल पनि सबै पानी मिलेर बनेको हिउँ त हो नि। हिमाल पनि सबै पानी मिलेर बनेको हिउँ त हो नि। हिमालको हिउँबाट उत्पन्न पानी नदी नाला भई समुद्रमा मिल्न जान्छ। त्यो समुद्रको पानी बाफ बनी बादलभित्र मिलेपछि पानी भई बर्सन्छ र समस्त प्राणीको प्राण सञ्चार गर्ने गर्छ। यही प्रकृतिको नियम, यहाँ यही प्रकृतिको नियम चल्दै आएको छ। 1, 2, 3। अब एउटा मेरो गाउँ। चार चारवटा भन्ने कुरा भएको छ, त्यसैले तिनवटा गयो। अब एउटा म भन्छु, यसको शीर्षक छ मेरो गाउँ। उकाली ओह्राली, सफा हावा, हरिया रुख, ससाना बस्ती, खेतका गराहरू, बरपिपल, प्रकृतिको काख, चराहरूको चिरबिर, घामको न्यानो, मेरो गाउँ। सत्य सुबास, मकै भटमास, दाल भात, गुन्द्रुक ढेँडो, मेलापात, आहा त्यो गाउँ धपक्क बल्थ्यो। तर आज त्यो गाउँमा घाम लाग्दैन। तर आज त्यो गाउँमा घाम लाग्दैन। छैन युवाहरू, उजाड छ त्यो गाउँ, जुन हाँस्दैन। बुढा बुढीहरू अभावको आँसु बहाइरहन्छन्। विदेशमा पनि छोराछोराहरूको परिवारको चिन्ता र ऋणको पीरले आजित भएका हुन्छन्। कोही आत्महत्या गरी रातो बाकसमा त कोही दिनदिनै पीरले मर्न र बाँच्नको दोसाँधमा दिन काटिरहेका हुन्छन्। सरकार भएको कसैले आभास गर्दैन। यसरी आज मेरो गाउँ गाउँ रहेन। धन्यवाद।
धन्यवाद कर्माचार्यज्यूलाई, एकदम धेरै रमाइलो लाग्यो, धेरै सुनिरहँ लाग्ने।
मेरो चारवटा
एउटा त अन्तर्राष्ट्रिय समाचारहरूलाई पनि समावेश गर्नुभएको, अनि त्यसपछि प्रकृतिलाई मजाले नियालेर मजाले प्रस्तुत गर्नुभएको। त्यसैमा मलाई एउटा भन्न मन लाग्यो, ठाडो हाँगामा मोहित नहौ मित्र, ठाडो हाँगामा मोहित नहौ मित्र, विचार गर सधैँ फलेको हाँगा नै नुङ्छ। साहित्य यस्तो महासागर हो, जति नै खडेरी आए पनि यो न कहिल्यै सुक्छ। त्यसैले साहित्य प्रेमीलाई सृजना रच्न उमेर होइन महोदय, साहित्य प्रेमीलाई सृजना रच्न उमेर होइन महोदय, कपी कलम र एकान्त भए पुग्छ।
Very good.
त्यसैले अहिलेको यो उमेरसम्म पनि यसरी साहित्य सृजना गरेर हामीलाई प्रेरणा दिएर होइन, यसरी हजुरले अगाडि बढिरहनु भएको छ, एकदमै यो प्रेरणादायक नै छ। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा संस्थापक भर्खरै आफ्नो कविता वाचन गर्नुभएका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई शुभकामना सहित आफ्ना धारणा राखिदिनु हुन म यसै नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार कमल प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, म्युट छ कि हजुरको? म्युट छ जस्तो लाग्यो माइक।
नमस्कार। यसमा आज यस हाम्रो कार्यक्रमका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू र मुख्य हाम्रो यसका कर्ता भन्नुहोस् या मुख्य यस कार्यक्रमको चाहिँ हाम्रो दाजुज्यू, यसमा सर्वप्रथम त म यो हाम्रो बहिनी सबिना बहिनीलाई चाहिँ नि आज मलाई यो मौका दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र एक किसिमले हुन त यसको जुन थालनी हाम्रो डाक्टर वीरेन्द्रले गरिदिनु भयो, म त सुरुदेखि नै भनेर आइरहेको छु, यो निकै यसको नितान्त आवश्यक छ र यसलाई चाहिँ हाम्रो देशको साहित्य भनौँ, संस्कृति भनौँ, यसको अगाडि बढाउनलाई त यस्ता कार्यक्रमको अति निकै नै आवश्यकता छ। र जे होस् अब हामीले चाहिँ अब यो कार्यक्रम अब सञ्चालन गर्न पाइरहेको छु, यसमा चाहिँ हामीलाई एक किसिमले गौरव पनि लागेको छ। र अब हुन त पशुपति दाईसँग त मेरो आज हिजोको होइन, हाम्रो नयाँ मानिसहरूदेखि चाहिँ निकै अगाडिदेखि उहाँसँग चाहिँ तपाईँको सम्बन्ध भन्नुहोस् या निकटतममा हामी आएर सँगसँगै बसेर आइरहेका छौँ। र यहाँ आउनुभएको पनि हुन त उहाँ 10 वर्ष भन्नुभयो, 10 वर्षभन्दा धेरै पनि भइसक्नु उहाँ चाहिँ अब म आएको अब 27 वर्ष भइसक्यो अहिले भन्दाखेरि। अब त जे होस् मुख्य अब यसमा भन्नु के छ भने उहाँले जस्तो किसिमले भनिराख्नु भएकोमा म धेरै यसको चाहिँ विश्लेषण त गर्न चाहन्न, तर यो दुई चार कुरा के भन्न चाहन्छु भन्दाखेरि मुख्य देशको परिस्थितिले उहाँ जस्तो किसिमले अब एक किसिमको अब जुन यो तपाईँ युक्रेनको रसियाको जुन जति हाम्रो नेपाली दाजुभाइहरूले जुन दुःख पाइराख्नु भएको छ त्यहाँ गएर त्यसको सहभागिता नेपालको लागि होइन कि रसिया र युक्रेनको लागि जुन उहाँहरूले लडाइँ खेलिराख्नु भएको छ भन्नुहोस्, या नेपालतिरको जुन डिग्रेडेसन अब जुन जुन अवस्था छ साराका सारा जुन माने विदेशी पलायन अब झन्डै अब 70 लाख नेपालीहरू त बाहिर नै छन् भनेर भन्छन्। यो यसको मुख्य हुनुको कारण त अब हाम्रो देशको अब कमी कमजोरमा देशको जुन अब भनौँ अब यो पोलिटिकल्ली चाहिँ सबै निकै चाहिँ हामी चाहिँ कमजोर भएर गइरहेको कारणले गर्दाखेरि नै भएको जस्तो लाग्छ। र जे होस् अब उहाँले जस्तो किसिमले पशुपति दाइले आज यो विविध विषयमा उहाँले जुन आफ्नो यो कविता वाचन गरिदिनु भयो चारवटा, हुन त मैले त्यसको धेरै सब कति कति मैले प्रत्येकको पोइन्टहरू पनि टिपेछु मैले, तर यस विषयमा यहाँहरूको विशेष म समय लिन चाहन्न। तर निकै सान्दर्भिक चाहे उहाँले जत्तिकै लडाइँ भन्नुहोस्, प्रकृति भन्नुहोस्, या जस्तो उहाँले गाउँको स्थिति यो गुन्द्रुकको अवस्थादेखि जुन जस्तो किसिमको यो रातो बक्साहरू जुन हरेक जना लाइन लगाएर नेपालमा आएर भन्दा आखिरमा यसले एउटै कुरा यसले चाहिँ के तपाईँको मेरो विचारमा के व्यक्त गर्दछ भन्दाखेरि देशको परिस्थिति अब यही भएर पनि सायद हुनसक्छ हामीहरू चाहिँ अब न्युजिल्यान्डमा आएर बसिरहेका छौँ। यो देश हाम्रो निकै राम्रो भइदिएको भए त सायद हामी नेपालमा एउटा राम्रो स्थितिमा हामी दिन गुजारिरहेको हुन्थ्यो र देशको लागि निकै ठुलो चिज हामी काम गरिरहेको हुन्थ्यो भन्दाखेरि ठिकै छ, यति नै भनिकन म यहाँहरूको विशेष समय लिन चाहन्न, यत्तिकै भनिकन म यहाँसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यस संस्थाका सल्लाहकार कमल प्रसादज्यूलाई आफ्नो छोटो मन्तव्य तथा शुभकामना दिनुभएकोमा। छोटो थियो तर मिठो थियो। हजुर, अब हामी कार्यक्रमको दोस्रो चरणमा आइपुगिसकेका छौँ र दोस्रो चरणको लागि फेरि पनि उहाँलाई आफ्नो चारवटा रचना लिई हामीलाई पस्किनु हुन विनम्र अनुरोध गर्दछु। हजुरको माइक अफ छ जस्तो छ हजुर।
हामी दोस्रो चरणमा आयौँ। दोस्रो चरणमा एउटा कविता, युक्रेनका फुलहरू। युक्रेनका फुलहरू। युक्रेनको बगैँचामा लहलह फुलहरू फुली सुगन्ध छरिरहेका थिए। फुलको सुवासले वातावरण स्वच्छ र सुगन्ध बनिरहेको थियो। त्यो भूमिमा एकाएक एकजना लठेत आफ्नो मान्छेलाई बागडोर समाई केही वर्षमै सम्हाले। केही वर्षमै त्यो भूमिमा बारुदको गन्धले बस्नै नहुने भयो। त्यो भूमिमा एकाएक एउटा युद्धको घोषणा भयो। जनताहरू देश छोडेर भाग्न थाले, जान थाले, कैयौँ हताहत भयो। मुख्य कारण सुरक्षा चासो थियो। आफ्नो आँगनमा कसैले धावा बोलेपछि चासो हुने स्वाभाविकै भयो। युद्धको सहयोगको लागि देशहरू आए, तर युद्धको लागि हतियार खरिद गरी देशको धुकितेरी त्याए। आज सुवासयुक्त बगैँचामा रगतको खोला बगिरहेछ। आज सुवासयुक्त बगैँचामा रगतको खोला बगिरहेछ। लडाइँमा एक पक्षको जित भए पनि, लडाइँमा एक पक्षको जित भए पनि दुवैको हार हुन्छ। आत्मीयता टुट्छ। तिमी आत्मीयहरूले पनि बिस्तारै छोडेको आभास हुन्छ। अर्काको आडमा ठुलो जोखिम मल्यो, त्यो सार्थक भएन। अब जसरी भए पनि शान्ति बहाल गरी उपाय खोज। अब यो अर्को एउटा कविता छ, कहाँ सन्तोष मिल्छ र। कविताको शीर्षक छ कहाँ सन्तोष मिल्छ र। साँच्चै प्रेमका तृष्णाहरू अचम्म लाग्दो रहेछ। यहाँहरू सबैले प्रेम गर्नुभएको छ छैन? साँच्चै प्रेमका तृष्णाहरू अचम्म लाग्छ। भोक लाग्दैन, भोक लाग्दैन प्रेमको प्यासले दिनरात बेचैन बनाउँछ। कहिले हाँसो लाग्छ, कहिले रुन। यो छटपटी जीवनका भोगाईहरू अनौठो लाग्छ। कहिले चराहरूको चिरबिरले जिस्काइरहे झैँ लाग्छ, कहिले गुलाबको सुवास पनि फिक्का लाग्छ। मेरो ध्यान उनीतिर भएको बेला, मेरो ध्यान उनीतिर भएको बेला आँसु आएर सम्झाउन आउँछ। मेरो ध्यान उनीतिर भएको बेला आँसु आएर मलाई सम्झाउन आउँछ। म धन्य हुन्छु र सोच्छु, मेरो उनीलाई पाउने रहर खै कस्तो कस्तो, पूर्णिमाको जुन जस्तो, कहिलेकाहीँ दुःखको महासागरमा हराए जस्तो। प्रेमको यो अनौठो मेलामा उनीलाई नपाएसम्म कहाँ सन्तोष मिल्छ र। गीता भयो। अर्को एउटा कविता छ, पानीको रूप हुँदैन। मान्छेले पानीलाई विभिन्न रङमा परिणत गर्छ। मान्छेले पानीलाई विभिन्न रङमा परिणत गर्छ, हरियो, निलो, रातो, पहेँलो आदि। त्यो रङको घुलन हो, पानीको होइन। पानीले स्वीकार्छ मात्र, पानीले स्वीकार्छ मात्र। पानी त तिमीले जहाँ राख्छौ त्यहीँ चुप लागेर बस्छ। पानीको रङ हुँदैन। तर जब तिमीले पानी घाममा राख्छौ त्यो बिस्तारै बाफ बनी हावासित उडेर जान्छ। तिमीसित नसोधी, तिमीसित नसोचे। एकछिनपछि त्यो बादल पनि आकाशमा पुगिसकेको हुन्छ। त्यही पानी तिम्रो खेतमा खेल्न आइपुग्छ। त्यो खेतमा बिउ लगाएपछि तिम्रो प्राण धान्य सामल बनेर आउँछ। प्राणी मात्रमा आवश्यक पानी जन्मेदेखि नमरेसम्म पानीको गुण अपार हुन्छ। त्यसले समस्त प्राणीलाई अँगाल्छ। यो बिना मानव जीवनको कल्याण कल्पनासम्म पनि गर्न सकिन्न। धन्यवाद। तिनवटा भयो, चारवटा। उनी झ्यालमा बस्दा देख्दा, उनी झ्यालमा देख्दा मेरो औधी मनपर्ने मान्छे कहिले कौसी कहिले झ्यालबाट चियाउने गर्थ्यो मलाई। म हैरान हुन्थेँ उनीलाई नदेख्दा। कहिले कहीँ उनी उडाउने गर्थ्यो झ्यालको पर्दाले छेकेर। आहा, त्यो अनुहार, जुनको दिव्य चमक, मेरो मन हलुङ्गो हुने गर्थ्यो। सिमलको भुवा जस्तै चराहरूको चिरबिर गानमा म आफैलाई हराएको पाउँथेँ। उनी एकटक हेरिरहन्थे, म आनन्दले विभोर हुन्थेँ, आनन्दले विभोर हुन्थेँ। म सपनाको महल बनी उनीसित बात मार्न पुग्थेँ। बितेका क्षणहरूमा खुसीको नदीहरू बग्थ्यो उनी झ्यालमा देख्दा। चारवटा भयो, तिनवटा भयो कि चारवटा?
हजुर, चारवटा भयो जस्तो लाग्यो मलाई।
भइसक्यो? ओके, चार।
चारवटा।
हजुर, भन्न चाहनुभयो?
4 4 8वटा भयो।
हजुर।
दाइ, 8वटा भयो।
चार चार।
आठवटा भयो। यस,
हार्दिक नमन, हार्दिक नमन हजुरहरू सम्पूर्णमा मेरो अनि दाजुलाई धेरै धेरै बधाई, शुभकामना पनि। एकदमै बस्नु मन छ मलाई, यहाँ घरमा पाहुनाहरू हुनुहुन्छ अनि एकैछिन भए पनि आइहालेको कि।
ल, धन्यवाद नमिताजी, आउनु बिचमा।
हस् दाइ, मिठो दाइ, मिठो, एकदमै मजा आयो।
सुरुदेखि नै आउनुभयो हो होइन?
भर्खरै हो दाइ, म पानीको रूप हुँदैन भन्नुभन्दा अगाडि प्रेमिल कविता सुनेको थियौँ हामीले,
हजुर।
ए ल, भइगयो भइगयो, खुसी लाग्यो।
त्यहाँबाट सुने। म सुन्छु दाइ, म ब्याकग्राउन्डमा म्युटमा बसेर सुन्छु हजुरलाई।
ओके,
अनि एकदमै खुसी लाग्यो दाइ हजुरलाई चाहिँ सुन्न पाइयो।
thank you, thank you, thank you,
सम्पूर्णमा मेरो नमन है।
thank you.
धन्यवाद नमिताज्यू, यसरी हामीमा जोडिदिनु भएकोमा अनि सुनिदिनु भएकोमा यो कार्यक्रम।
एकदमै रमाइलो थियो। भनिन्छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछन् कवि भनेर। कहिले उहाँ युक्रेनमा पुग्नुहुन्छ त कहिले कता पोलिटिसियन भइदिनुहुन्छ होइन, कहिले उनीमा हराउनुहुन्छ, कहिले पानीमा उनलाई देख्नुहुन्छ। त्यही भएर भनिन्छ नि, कविले जहाँ पनि पुग्न सक्छ, आफ्नो दिमाग जता पनि लान सकिन्छ भने। मलाई मायामा फसाएर जाने तिमी ऋणी हौ, मलाई मायामा फसाएर जाने ऋणी हौ, मेरो लागि त पानीको रङ नि तिमी हौ, मेरो लागि त पानीको रङ नि तिमी हौ। हजुर, यसैलाई मैले छोटो सारांश गरेको। अनि अब हजुर, हजुरको एकदमै रमाइलो थियो, सुनिरहँ जस्तो होइन, एकचोटि फेरि पनि अब त्यो यौवनमा फिर्ता भइदिएको जस्तो थियो कविता सुन्दाखेरि।
That's very good.
हजुर, अब हामी यसै गरी आज हजुरलाई यस संस्थाका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूलाई शुभकामना सहित आफ्ना धारणा राखिदिनु हुन म नेपाली साहित्य समाज न्युजिल्यान्डका सल्लाहकार बाबुराजा महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला सबै दाजु भाइहरू बहिनीहरूलाई म मेरो तर्फबाट हार्दिक नमन छ र यस सभाका सभा अध्यक्ष डाक्टर वीरेन्द्र केसीलाई र बहिनी सबिना चौलागाईलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म आभारी छु। पशुपति दाईको किताबहरू हेरेको थिएँ, पढेको थिएँ र अहिले त पशुपति दाईकै मुखबाट, मुखारबिन्दबाट कविता सुन्न पाइयो, यो अहोभाग्य मान्नुपर्छ। र त्यति भन्दा भन्दै पनि दाईलाई एउटा रिक्वेस्ट के छ भन्दाखेरि यहाँ सबै हामी दाईभन्दा जुनियर छौँ, त्यसैले दाजुभाइ भनेर सम्बोधन नगरिदिनु होला। अघि चाहिँ दाजुभाइ भन्दाखेरि दाजु खोज्दै हिँडेको थिएँ, दाजु त कोही देखिनँ मैले। र अर्को कुरा अघि सबिना बहिनीले पनि भन्नुभयो, दाईको कल्पनाशील व्यक्तित्वलाई एकदमै मान्नुपर्छ। कहिले विश्व राजनीतिमा, कहिले नेपालको राजनीतिमा, कहिले सौन्दर्य शास्त्रमा, कहिले विज्ञान र कल्पनामा जानुहुन्छ। त्यो उहाँको खुबी हो, हामी सबैमा हुनुपर्छ भन्ने छैन र हामीले चाहिँ त्यस्तो खुबी भएको व्यक्तित्व प्राप्त गरेका छौँ न्युजिल्यान्डमा। र एउटा कुरो मलाई के भन्न लाग्यो भन्दाखेरि दाईको जुन कविताहरू छन् गद्यको शैलीमा छन्, गद्य कविता झनै रमाइलो हुन्छ। यो छन्द कविताहरू पनि मान्छेहरूले चाहिँ रचना गर्छन्, छन्दभन्दा गद्य कविता अझै रमाइलो र आफूले व्यक्त गर्न चाहेको विचारहरू व्यक्त गर्न सकिन्छ जस्तो लाग्छ। उहाँले चाहिँ आफूलाई वैज्ञानिकको रूपमा पनि राख्नुभयो। पानी इभ्यापोरेट हुन्छ, पानी कन्डेन्सेसन हुन्छ, त्यसपछि बरफ हुन्छ, त्यसपछि इभ्यापोरेट हुन्छ, वर्षा हुन्छ, त्यसपछि समुद्रमा जान्छ भन्ने हिसाबको चाहिँ पानीको साइकल जुन राख्नुभयो त्यसले चाहिँ दाईसँग वैज्ञानिक धारणा, वैज्ञानिक ज्ञानहरू हेरिरहेछ भन्ने कुरा बुझिन्छ। उहाँको प्रतिभा अहिले मात्र होइन, धेरै वर्ष अघिदेखिको हो। उहाँले चाहिँ भन्नुहुन्थ्यो त्रिचन्द्र कलेजमा, दाइ त्रिचन्द्र कलेजमा बिए पढिसकेपछि सुरु गर्नुभएको थियो अरे होइन, दाइले त्यस्तो भन्नुभयो जस्तो लाग्थ्यो। भनेको मतलब चाहिँ 60 वर्ष अगाडिदेखि रचना वाचन गर्दै आउनुभएको दाइले अहिलेसम्म चाहिँ 5-8 वटा किताब पनि निकालिसक्नु भएको छ र हामीलाई टाइम टाइममा मनोरञ्जन पनि दिनुहुन्छ, हामीलाई टाइम टाइममा ज्ञान गुणका कुराहरू पनि सिकाउनुहुन्छ। र उहाँको जुन किसिमको क्षमता हो त्यो क्षमताको प्रस्फुटन सदाकालको लागि भइराखोस्। दाइलाई धेरै धेरै बढाई र आगामी दिनहरूमा पनि दाइको यस्तै गहकिलो कविताहरू सुन्न पाऊँ भन्ने आशा राख्दै म सबै साथीहरूलाई मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद यस संस्थाका सल्लाहकार बाबुराजा महर्जनज्यूलाई आफ्नो विचार राखिदिनु भएकोमा र उहाँलाई शुभकामना दिनुभएकोमा। अब हामी कार्यक्रमको तेस्रो चरणतिर प्रस्थान गरिसकेका छौँ र यदि हाम्रा यस संस्थाका संस्थापक अध्यक्षज्यू पशुपति कर्माचार्यज्यू रेडी हुनुहुन्छ भने आफ्नो चारवटा अर्को कृतिहरू हामी माझ प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर, म्युट छ हजुर।
जीवन घाम र छाया भन्छन् हाम्रै जीवन। त्यसैले एउटा कविता म लिएर आएको छु। त्यसको शीर्षक हो तिम्रो सम्झनाको छायामा। तिम्रो सम्झनाको छायामा तिमीले मलाई बिस्तारै माया गर्न छोडेको आभास भइरहेछ मलाई। प्रेमको कविता धेरै बाँचे, अब यो तिमीले मलाई बिस्तारै माया गर्न छोडेको आभास भइरहेछ मलाई। तिम्रो भावनामा डुबेको थिएँ सुरुदेखि नै, मेरोमा पनि तिमी गुलाबको फुल फुल भएर सुवास चढिरह्यौ। हामीले घाम र जुन साक्षी राखी सम्बन्ध गाँसेका थियौँ। हामी सुख र दुःखको उकाली ओह्राली चढ्दै लामो यात्रा तय गरी अगाडि बढिरह्यौँ। तर आज तिमीले अकस्मात बाँकी जीवनको यात्रा एक्ला एक्लै बिताउने निर्णय गरेकोमा मेरो असहमति भएन। तिमी मेरो हृदयमा सधैँ रहनेछौ। हामी जन्मनु एक दिन मर्नु पनि हो। हामी जन्मनु एक दिन मर्नु पनि हो। हामी कहिल्यै बिछोड हुने छैन भनी तिमीले भनेकी थियौ, त्यो मलाई सम्झना छ। तर समय हाम्रो बसमा नहुने रहेछ। तर समय हाम्रो बसमा नहुने रहेछ। तिमीलाई नियतिले किन टाढा पठायो त्यो मेरो बसको विषय भएन। हामी गरिब बाँच्यौँ। हाम्रो छाप्रोमा घामले कहिल्यै टेकेन, हावा बहेन, जुन च्याएन, तर पनि हाम्रो स्वाभिमान निभेको थिएन। तर पनि हाम्रो स्वाभिमान निभेको थिएन। मेरो अभावले तिमीलाई चोट नपुर्याए पनि, मेरो अभावले तिमीलाई चोट नपुर्याए पनि तिम्रो अभावमा मेरो आकाश खस्छ। कुन हृदय लिएर बाँचौँ मलाई थाहा छैन। कुन हृदय लिएर बाँचौँ मलाई थाहा छैन। तर जे होस् ठिकै छ, तिम्रो सम्झनाको छायामा म सधैँ बाँचिरहनेछु। धन्यवाद। अर्को एउटा मलाई कविता भन्न इच्छा गरेको अर्को एउटा शीर्षक छ, कविता लेखेर के गरौँ यहाँ, कहिले कहिले झोङ्क चल्छ। अब म कविता लेख्दिनँ, के गर्नु दुई चारवटा अक्षर खोपेर यहाँ, कसले हेर्छ ती काला धर्साहरू, छुवाछुतले अझै आकाश ढाकेकै छ, नारी विभेद अन्त भएकै छैन, यौन शोषण पहिल्यै पछि भेटिन्छ, वर्गीय विभेद कायमै छ, गरिब र धनीको खादल काली लाग्दो छ। यो विषम स्थितिमा कविता लेखेर म के पाउँछु? कानुनले त केही गर्न सकेको छैन, कानुनले त केही गर्न सकेको छैन। आजसम्म यहाँ कविता लेखेर के गर्नु भो, अब म कविता लेख्दिनँ। धन्यवाद। यो दुईटा भयो।
हजुर।
दुईटा भयो होला। धोका प्रेममा, धोका प्रेममा, प्रेमबाट म थाकिसकेँ, प्रेमबाट म थाकिसकेँ, प्रेमबाट धोका बाहेक अरू नपाइने रहेछ। म अब प्रेम गर्दिनँ, बरु उनकै नाम सधैँ जपिरहन्छु, बरु उनकै नाम सधैँ जपिरहन्छु। मैले धोका पाए पनि उनी आउन नछोड्ने रहेछन्। बिहान आएर सँगै चिया खान बस्छन्, सुख दुःखको कुरा गर्छिन्। त्यति बेला बितेका क्षणहरू झझल्की सम्झन पुग्छु अनि आफैलाई सम्हाल्ने गर्छु। केही बेरपछि म लुगा पत्याउन थाल्छु। उनी पनि हार्दिकतापूर्वक सहयोग गर्न आउँछिन्। राति पिउने बेलामा पनि हाँसी हाँसी चियर्स भनी सँगै पिउन आउँछन्। सधैँ जसो उनलाई पाएर, यसरी सधैँ जसो उसलाई पाएर सन्तोषको सास फेर्ने गर्छु। धन्यवाद। अब यो कविता मात्रै कति भत्याउँ, एक दुईटा हाइक्यू लेखेका छु, त्यो हाइक्यू पनि भन्न इच्छा लाग्यो। एउटा छ नागरिकता। नागरिकता वर्षौँदेखिको खेल अल्पमत भो। नागरिकता वर्षौँदेखिको खेल अल्पमत भो, यो बुझिहाल्छौँ होला। अब नेपाली धेरै छैन देशमा, अल्पमत भो। फाटेको जुत्ता महलमा बस्छन् जुत्ताकै राग। हे भगवान जलको भण्डारमा शत्रुको राज, हे भगवान जलको भण्डारमा शत्रुको राज। गठबन्धन सत्ताको भागभन्दा मिलेर खान्छन्, गठबन्धन सत्ताको भागभन्दा मिलेर खान्छन्। राजनीति त भ्रष्टाचारमा डुब्यो, माफिया हाँसो। राजनीति त भ्रष्टाचारमा डुब्यो, माफिया हाँसो। अब यो मेरो पहिलो हाइकु किताबमा, त्यसको नाम खै नाम छन् त छ, यहाँ कहाँ पऱ्यो भइगयो। न्युजिल्यान्डबारे दुई चारवटा कोरेको थियो, त्यो म पढ्छु। यसले भयो। अति सुन्दर तिमी बसेकी भूमि, अति सुन्दर तिमी बसेको भूमि पृथ्वीको स्वर्ग। प्रकृति रानी, प्रकृति रानी एकान्तमा बसेकी मायाको खानी। हिलारी देश आस्था र विश्वासको महासागर, हिलारी देश आस्था र विश्वासको महासागर। देशको आभा स्वाभिमान सत्कर्म सुगन्ध छर्छ, देशको आभा स्वाभिमान सत्कर्म सुगन्ध छर्छ। स्काई टावर न्युजिल्यान्डको गौरव आकाश चुम्छे, स्काई टावर न्युजिल्यान्डको गौरव आकाश चुम्छे। धन्य हो कुक तिम्रो परिश्रमले आजको खुसी, धन्य हो कुक तिम्रो परिश्रमले आजको खुसी। किवी देश त आदर्श समाजको एक नमुना, किवी देश त आदर्श समाजको एक नमुना। समुद्र आहा हिमाली स्वच्छ हावा कामुक नदी, समुद्र आहा हिमाली स्वच्छ हावा कामुक नदी। टाइम अझै बाँकी छ भने कविता भनिदेऊ के होला?
हजुर पस्किनुहोस् न, हामी सुन्न तयार छौँ।
टाइम के छ?
हजुर।
गयो? सिद्धियो मेरो,
अङ्कल, हजुर भन्नु अङ्कल भन्नु।
सिद्धियो? टाइम सिद्धियो?
होइन होइन, भन्नुहोस् हजुर, भन्नुहोस् हजुर, हामी सुन्न तयार।
ए हो र,
हजुर छ टाइम।
एउटा भनौँ त, एउटा मात्रै भन्छु। फुल, फुल मलाई औधी मनपर्छ, फुल मलाई औधी मनपर्छ। उनको कोमलताले जुनलाई सम्झन पुग्छु म। स्व अस्तित्वमा बाँच्ने उनी सबैसित मिलेर बस्न सिकाउँछन्। उनी सुवास छेडेर बस्दा म किम कर्तव्य विमूढ हुन्छु। तर आज उनको आँखाबाट बहिरहेको आँसु देख्दा मेरो मुटुमा चोट लागिरहेछ। त्यसको कारण बुझ्न म उनी छेउ गएँ र सोधेँ, अपराधीहरूले माला लगाएको उनलाई पत्तकै मन छैन रे। विद्रोह गर्ने बानी छैन उनको।
विद्रोह बानी गर्ने छैन उनको। त्यसरी लाचारी भएर बस्न पनि शोभा दिँदैन। आजकल डटेर सामना गर्नुपर्छ शत्रुहरूको। एउटा सानो कमिला त उनलाई केही गर्नासाथ बदला लिन्छ भने फुल जुन हतियार साथ सुसज्जित रहन्छ, मेरो विचारमा चुप लाग्नु मुनासिब हुँदैन। हावा, पानी र घामले उनलाई बाँच्न सिकाउँछ। हावा, पानी र घामले उनलाई बाँच्न सिकाउँछ। बदलामा उनले सुवास छरिरहन्छ। यसै सबैसित मिलेर बस्ने त्यो गुण उनमा जो त्यो मान्छेले अनुकरण गर्न सकेन, यहाँ सकेन। तथापि हामी सबै फुल बन्न कोसिस गरौँ। तथापि हामी सबै फुल बन्न कोसिस गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर। हजुर, साँच्चै नै हो नि, दुर्गन्धलाई पनि सुगन्ध बनाउने नै फुल हो, होइन? यसै गरी अब हामी हाम्रा यसै संस्थाका संस्थापक पशुपति कर्माचार्यज्यूको चारवटा, हामीले चार चार गरी हामीले तीन चरणमा कविता वाचन सुन्यौँ, होइन? अब यसको लागि उहाँको लागि शुभकामना सहित आफ्ना धारणा राखिदिनु हुन म यसै संस्थाका सल्लाहकार श्रीधर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद बहिनी सबिना चौलागाईंज्यू। आज उपस्थित सबै साथीहरू, अध्यक्ष वीरेन्द्र केसीज्यू, पशुपति दाई, भोला दाई, बाबुराजाजी, कमल प्रसाद श्रेष्ठज्यू, युवराज भण्डारीज्यू, नमिताजी, सबैमा मेरो नमस्कार। हामीले आज संस्थाका संस्थापक पशुपति कर्माचार्य दाईको एकल रचना वाचन सुन्यौँ। अब एकल रचना वाचन सायद हामीले यो पहिला भन्दा भएको थियो जस्तो लाग्दैन। उहाँ धेरै लेखिरहने, आफ्नो हात चलाइरहने भए हुनाले उहाँको बेला बेलामा यस्तो सुन्नु हामीलाई चाहिँ नि एउटा इन्ट्रेस्टिङ, एउटा रमाइलो पनि हुँदो रहेछ। झन्डै मैले गुमाएको थिएँ, म आज अलिकति काम विशेषले बाहिर जानुपर्ने थियो, तर घरमै रहेँ। दाईको कविता चाहिँ नि हामीले पहिला पनि सुन्दै आएका हौँ। उहाँको कविताहरूमा चाहिँ नि अब प्रकृति पनि त्यत्तिकै उहाँले प्रकृति प्रेम देखाउनुहुन्छ, त्यस्तै राष्ट्र प्रेम देखाउनुहुन्छ, युद्धको विभीषिकाप्रति हामीलाई सजग गराउनुहुन्छ। र अघि हाम्रो बाबुराजजीले भने जस्तो कता कता उहाँ चाहिँ नि वैज्ञानिकता पनि आउँछ उहाँको कविताहरूमा। आफ्नो गाउँ, आफ्नो परिवेशलाई पनि सम्झिनुहुन्छ र धेरै एकदम उहाँप्रति उहाँभित्र एउटा विरोध पनि छ, जे भइरहेको छ त्यसप्रति उहाँ सन्तोष छैन उहाँलाई। हामीलाई झकझकाउने किसिमले पनि उहाँले कविताहरू लिएर आउनुभएको छ। मैले सबै कवितालाई भन्दाखेरि उहाँको प्रेमिल आफ्ना चाहिँ नि जीवनलाईहरू पनि र त्यो प्रेमिल भावनालाई पनि उहाँले दर्शाउनुहुन्छ। भन्दाखेरि समग्र रूपमा उहाँले चाहिँ विविध किसिमका टेस्ट भनौँ, विविध किसिमका स्वाद उहाँको कवितामा पाइयो र पाइन्छ र साथै हाइक्यूमा पनि त्यस्तै छ। र उहाँ चाहिँ खास गरी चाहिँ हाम्रो नेपालमा जुन भइरहेको छ राजनीतिक परिवेश, त्यो प्रति अत्यन्तै उहाँलाई चित्त बुझ्दैन अनि उहाँले कठोर एउटा आफूलाई बनाउनुहुन्छ, यस्तो नहुनु पर्ने किन भयो भनेर उहाँ त्यसप्रति एउटा सजग एउटा व्यक्तिको रूपमा हामीलाई उ गर्नुहुन्छ। र मैले समग्रमा भन्दाखेरि एउटा मानव जीवनलाई चाहिने आधारभूत कुराहरू सबै उहाँले आफ्नो कविताहरूमा समेट्नुभयो। र यी हुन त बेला बेलामा यी कविताहरूलाई विश्लेषण गरेर बहिनीले पनि अघि नै भन्नुभयो नि, जहाँ जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्थे पहिला पहिला भने जस्तै पशुपति दाईको कवितात्मक क्षमताभित्र धेरै परिवेश, धेरै अन्तर कुन्तर समेटिएको पाइन्छ। र आज मलाई यसरी मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै दाईप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको हात चलिरहोस्, यो उमेरमा चलिरहेको छ, अझै तिखारिँदै जाओस्, अझै राम्रो होस् र हामीले सुन्न पाइरहौँ। धन्यवाद।
धन्यवाद यस संस्थाका सल्लाहकार श्रीधर बस्नेतज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य तथा शुभकामना राखिदिनु भएकोमा। यसै गरी अब नेपाली साहित्य समाज यस्तो संस्था हो जसले संसारभर छरिएका साहित्य अनुरागीलाई एकसाथ एउटै प्राङ्गणमा जुटाउँछ। तर समय यस्तो निष्ठुरी बैरी हो नि, नचाहँदा नचाहँदै पनि सबको साथ एकैसाथ छुटाउँछ। हजुर, हामी बुझिसक्नुभयो होला, हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइसकेका छौँ। आजको यस कार्यक्रम सञ्चालन गर्न अवसर दिनुभएकोमा म नेपाली साहित्य समाज न्युजिल्यान्डप्रति हार्दिक शुभकामना, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गर्दै यस कार्यक्रमका सभाध्यक्ष नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई यस कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबिना बहिनी, युवराज सरको पनि केही सुनौँ न है, युवराज सर हुनुहुन्छ।
हजुर, माफ गर्नुहोला, हाम्रो यस नेपाली साहित्य समाज न्युजिल्यान्डका उपाध्यक्ष युवराज भण्डारीज्यूलाई पनि आफ्नो छोटो मन्तव्य अनि शुभकामना सहित आजका यस कविताहरूलाई, हाम्रा संस्थापक अध्यक्षज्यूका कविताहरूलाई विश्लेषण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सबिना बहिनी। आज तपाईँको प्रस्तुति धेरै निकै राम्रो लाग्यो। तपाईँले सञ्चालन गर्नुभएको कार्यक्रम एकदम सुनमा सुगन्ध थपिएको जस्तो अनुभव भयो। तपाईँको प्रस्तुत गर्ने तरिका, त्यसपछि तपाईँले कविता वाचन गरिसकेपछि तपाईँले दिनुभएका, वाचन गर्नुभएका सारांशहरूले मन छोयो। त्यसै हुँदा क्रममा आजका सभाका सभापतिज्यू, त्यसपछि हाम्रा आदरणीय सबै साहित्यप्रेमीज्यूहरूलाई मेरो नमन। खास गरी आदरणीय कवि पशुपति कर्माचार्यज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले आज यति मिठा कविताहरू वाचन गरेर जानुभयो। उहाँका कविताहरू हामीले धेरै पहिलादेखि नै सुन्दै आएका हौँ र उहाँका कविताहरूमा मिठास, विद्रोह र तपस्या छ। योभन्दा पहिला सबैले उहाँका कविताहरूमा भनिसक्नुभयो, त्यो मैले दोहोऱ्याउनु पर्दैन। उहाँहरूले भनेका कुराहरू नै एकदम ठिक कुरा हुन्। उहाँका कवितामा विज्ञानदेखि लिएर, त्यसमा युद्धदेखि लिएर, माया ममतादेखि लिएर विद्रोहसम्म छल्किरहेका हुन्छन्। उहाँका कविताहरू सुनेर मैले धेरै सिक्ने प्रयास गरिरहेको छु र सिकेको पनि छु। यसो भन्दै आजको यस सभामा उहाँले दिएका कवितामा मैले अझ सिक्ने मौका पाएको अनुभूत गर्दैछु भन्दै आजको उहाँलाई धन्यवाद दिँदै आज म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका उपाध्यक्ष युवराज भण्डारीज्यूलाई। हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यूको कवितालाई प्रशंसा गर्दै साथसाथै मेरो पनि प्रस्तुतिलाई प्रशंसा गर्दै हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यसै गरी अब हामी कार्यक्रमको साँच्चै नै अन्त्यमै आइसकेका छौँ। त्यसैले अब कार्यक्रम आफ्नो समापन गरिदिनु हुन म यसै नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबिना बहिनी। नेपाली साहित्य समाज न्युजिल्यान्डका संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरू र कार्य समितिका पदाधिकारीज्यूहरू, कार्यक्रम सञ्चालककोबाट सुरु गर्दा श्रीधर सरले, हाम्रो युवराज सरले, अघि बाबुराज दाइले भने जस्तै सबिना बहिनीको कार्यक्रम सञ्चालन चाहिँ को सबैभन्दा सबल पक्ष मलाई के लाग्छ भने रचना वाचन पछाडि टिप्पणी, त्यो पनि सूत्रमा साहित्यमा जोडेर गर्नुहुन्छ नि, त्यो त्यति सजिलो कुरा हो जस्तो मलाई लाग्दैन। मलाई जस्तो एउटा रचना वाचन पछाडि मलाई साह्रै मन पर्यो, राम्रो रचना भन्नुभयो भन्नु अलिक सजिलो बाटो हो। तर सबिना बहिनीले त्यसलाई साहित्यमा उनेर जसरी व्यक्त गर्नुहुन्छ नि, त्यसबाट देखाउँछ कि उहाँले साहित्य सिर्जना कति छिटै गर्न सक्नुहुन्छ भन्ने। त्यो एक किसिमले भन्दाखेरि चाहिँ त्यो हामी सबैले सिक्ने कुरा जस्तो लाग्छ, तर त्यति सजिलै सिक्न पनि सकिन्छ जस्तो लाग्दैन। सबैजना बहिनी धेरै धेरै धन्यवाद, साह्रै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो सल्लाहकारज्यूहरूले जसले अङ्कल पशुपति अङ्कलको कविताको बारेमा शुभकामना र कविताका बारेमा कुरा राख्नुभयो, भोला अङ्कल, कमल सर, बाबुराज दाई, श्रीधर सरले जस्तै मैले पनि अनुभूत गरेका कुराहरू त्यही हुन्। पक्कै पनि अङ्कलले चाहिँ जसरी यो लामो समयदेखि साहित्यमा निरन्तर लागिराख्नु भएको छ, त्यो हाम्रो लागि एउटा गौरवको कुरा हो, प्रेरणाको कुरा हो। र आगामी दिनमा हाम्रो सल्लाहकारज्यूहरूले भने जस्तै म पनि हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अङ्कलका कविताहरूमा खास गरी बाबुराज दाई र श्रीधर सरले चाहिँ विश्लेषण गर्दाखेरि भित्र बसेर गर्नुभयो नि, मलाई पनि कस्तो लाग्छ भने कविता अथवा एउटा साहित्य सिर्जना गर्दा कतिपय मान्छेले भन्छन् यो त आफै आउने कुरा हो, मैले सिर्जना गर्छु भनेर हुन्छ र भनेर कतिपयले त्यसो पनि भनेको सुनिन्छ। मान्छेको आफ्ना आफ्ना मान्यता हुन्छन्। मलाई फेरि कस्तो लाग्छ भने आउला, आफै आउँछ, तर त्यो चिजलाई कुन विषयमा लगेर जोड्ने भन्ने कुरा चाहिँ सर्जकको हो जस्तो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ ल मलाई आज चाहिँ एउटा कविता, एउटा रचना लेख्न आयो, म अब यो विषयमा लेख्छु भने त्यो विषय छान्ने जुन कुरा छ नि पशुपति अङ्कलको, त्यो चाहिँ साँच्चीकै साँच्चीकै सशक्त सबै कुरा छुनु भएको छ नि। बाबुराज दाइले भन्नुभयो अघि विज्ञान पनि छुनु भएको छ, श्रीधर सरले भने जस्तै प्रेमको कुरा पनि छ, प्रेमीको पनि लेख्नु भएको छ, साम्प्रदायिक कुरा जस्तो खास मिडल इस्टतिर भइराखेको नरसंहार, त्यहाँभित्र पसेर त्यहाँभित्र एकजना बच्चा आमासँगै मरेको र अन्यत्र कतै आमासँग मजाले बच्चा खेलेर आमाको स्तनपान गरिराखेको, त्यो कुरालाई तुलनात्मक गरेर कति गहिरोसँग लेख्नु भएको छ। अब पानी, बाबुराज दाइले भन्नुभएको छ नि त्यो विज्ञान, त्यो भन्दा पानीको चक्रको कुरा, म अब मेरो प्रोफेसन पानी भएको हुनाले थोरै थोरै जोड्न मन लाग्यो। पृथ्वीमा चाहिँ 70% जमिन, पृथ्वीको 70% चाहिँ पानीले ओगटेको छ भनिन्छ, 30% चाहिँ जमिन, 70% चाहिँ पानीले ओगटेको मध्ये त्यसको 97% पानी चाहिँ समुद्रमा छ भनिन्छ। भनेपछि 3% पानी मात्रै शुद्ध छ, खानलाई योग्य छ। त्यो 3% पानीको फेरि 70% पानी कहाँ छ भने त्यो हिमाल ग्लेसियरहरूमा लक छ भन्छ। अब हिमालमा जम्मा भएको जमेको पानी त हामी प्रयोग गर्न सक्दैनौँ। अनि बाँकी रहेको जुन 30% छ, त्यो 30%को पनि झन्डै 29% पानी चाहिँ कहाँ छ फेरि ग्राउन्ड वाटर भन्छौँ नि, जमिन मुनि बोरिङ गरेर निकाल्न मिल्ने, त्यो पनि सजिलै प्रयोग गर्न सकिने होइन। अब सजिलै प्रयोग गर्न सकिने पानी भनेको लगभग 0.3%, जम्मा जम्मी पृथ्वीमा भएको जुन 30% ओगटेको छ त्यो 30%को पनि 0.3% भनेपछि कति थोरै पानी छ जसलाई हामी सजिलै प्रयोग गर्न सक्छौँ। हो, त्यो पानी जसले सही रूपमा प्रयोग गर्न सक्यो ती देशहरू अगाडि आउने होला। अब एक किसिमले प्राकृतिक हिसाबले जस्तो पशुपति अङ्कलले सङ्केत गर्नुभएको छ नि यो पानीमा शत्रुहरूको आँखा भनेर, अब हाम्रो मातृभूमिलाई सङ्केत गरेको हामी हाम्रो पानीको हिसाबले हामी धनी छौँ, तर त्यो पानीमा आँखा फेरि अरू कसैको छ। अनि श्रीधर सरले चाहिँ भएका कुरामा चाहिँ अङ्कल सन्तुष्ट हुनु त्यही हो कुरो। जस्तो हामी भएका चिजहरूमा अरू कसैले आँखा लगाइरहेको छ, हामीले प्रयोग गर्न सकेका छैनौँ, त्यो कुराले पनि दुखेको छ र दुखेर साहित्य सिर्जना गर्नुभएको छ। यी कुराहरू चाहिँ हामीहरू जो अग्रजहरूलाई सुन्ने सिक्ने क्रममा छ, हामीहरूले चाहिँ पक्कै पनि यस्तो कुरा सिक्नुपर्छ जस्तो लाग्छ। भावना मात्र नभएर साहित्यलाई हामीले व्यवहारिक रूपले पनि जोड्न सक्यो भने त्यो अझ बढी एउटा कोरा कल्पना मात्र नभएर व्यवहारिक पनि गर्न सक्यो भने अझ बढी अर्थ हुन्छ जस्तो लाग्छ। त्यो हिसाबले हेर्दा अङ्कलका यी कविताहरूबाट चाहिँ धेरै धेरै कुराहरू हामी सिक्न सक्छौँ। र रचनाहरू भन्दै जाँदा अङ्कलको मलाई एउटा सबैभन्दा मन परेको अन्तिममा अन्त गर्दा चाहिँ अङ्कलले भन्नु भने फुल बन्न कोसिस गरौँ, साँच्चैकै खुसी लाग्यो अङ्कल भन्दै भन्दै जानुभयो। लास्टमा अग्रजको नाताले हामीहरूलाई आशीर्वाद दिँदै फुल बन्न कोसिस गरौँ भनेर आशीर्वाद दिनुभयो। हामी साँच्चै पनि हजुरको यो आशीर्वादको लागि धेरै धेरै खुसी छौँ र हजुरको आशीर्वाद हामीलाई सधैँ सधैँ चाहिरहेको छ। अब आगामी दिनहरूमा पनि फेरि पनि हजुरका यस्तै रचनाहरू हामी सुन्न पाऊँ र आजको कार्यक्रममा आफ्नो विभिन्न व्यस्तताको कारण, श्रीधर सर स्वास्थ्यको प्रतिकूलताका कारण मलाई जहाँसम्म लाग्छ भोला अङ्कलको लागि पनि त्यति सजिलो थिएन होला। जे बाबुराज दाई घरमा पाहुना आएको भन्नुभयो, यो विभिन्न आफ्नो व्यस्तताको कारण पनि हाम्रा सल्लाहकारज्यूहरू आएर जुन समय दिनुभयो, त्यसले पक्कै पनि कार्यक्रममा आयोजना गर्न हामीलाई हौसला मिल्छ। म पशुपति अङ्कललाई पनि सबै अगाडि राखेर कविता सुनाउनु पाउँदा पक्कै पनि खुसी भयो होला। आगामी दिनमा पनि हजुरहरू सबैको साथ र सहयोगको लागि अपेक्षा गर्दै आजको कार्यक्रममा फेरि पनि हजुरहरू सबै लगायत इन्टरनेट मार्फत हामीलाई सुनिराख्नुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त भएको निवेदन गर्न चाहन्छु। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद। नमस्कार।